शुद्धिकरणको बारेमा आज हामी जानकारी हासिल गर्दैछौँ। नमस्कार आदरणीय दर्शकवृन्द, स्वास्थ्य जानकारीमूलक यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सबैको दैनिक जीवनसँग जोडिएको तर धेरैले हल्का रूपमा लिने एउटा गम्भीर विषयको बारेमा कुराकानी गर्दैछौँ। त्यो महत्त्वपूर्ण विषय हो खानेपानी शुद्धिकरण। हामीले पिउने पानी शुद्ध नहुँदा हाम्रो जीवनमा झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस जस्ता धेरै रोगहरू लाग्न सक्छन्। त्यसैले आजको भिडियोमा हामी खानेपानी किन शुद्ध हुनुपर्छ, पानी कसरी दूषित हुन्छ र घरमै सजिलै अपनाउन सकिने पानी शुद्धिकरणका विषयहरूमा बृहत रूपमा जानकारी हासिल गर्नेछौँ। पानी शुद्धिकरणका प्रमुख उपायहरूमा पानी उमाल्ने विधि, घाममा राख्ने सोडिस विधि, फिल्टरेसन विधि, हामीले यसलाई फिल्टर गरेर पनि प्रयोग गर्छौँ भने अर्को क्लोरिन पानी शुद्धिकरण गरेर हामीले कसरी पानीलाई शुद्धिकरण गर्न सकिन्छ भन्ने बारेमा बृहत रूपमा हामी जानकारी हासिल गर्नेछौँ। योभन्दा अगाडि हजुरलाई म पानी किन शुद्धिकरण हुन जरुरी छ भन्ने बारेमा मैले अघिल्लो भिडियोमा यहाँलाई जानकारी गराइसकेको छु। अब म तपाईलाई दूषित पानीले गर्ने रोगहरू झाडापखाला, हैजा, टाइफाइड, पेट दुख्ने, बान्ता हुने जस्ता गम्भीर समस्याको बारेमा पनि मैले जानकारी गराएँ। खास गरी पानी किन दूषित हुन्छ भन्दा पानी दूषित हुने मुख्य कारणहरूमा खुला स्रोतको पानी, नदी, खोल्सा र धारा, ढल मिसिएको पानी, पशुपन्छी वा मानव मलमूत्र मिसिएको पानी, फोहोर राखिएको भाँडोको पानी, पाइप फुटेर माटो मिसियो भने पानी के हुन्छ भन्दा दूषित हुन्छ। यस्ता पानीमा ब्याक्टेरिया, भाइरस, परजीवी र हानिकारक रसायनहरू हुन्छन् जुन हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ। त्यसैले गर्दा हामीले पानीलाई शुद्धिकरण गरेर मात्र पिउनु पर्दछ। ती पानी शुद्धिकरण गर्ने प्रमुख उपायहरू के हुन् त? पहिलो कुरा त हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, पानी उमाल्ने विधि। हामीलाई सरसर्ती रूपमा कुनै पनि व्यक्तिलाई सेवन गर्नका लागि खाने पानीका लागि पानी भकभक उम्लिने बित्तिकै हामीले पानीलाई पिउन योग्य हुन्छ। नेपालीहरूका लागि सबैभन्दा सजिलो, प्रभावकारी र निशुल्क उपाय पानी उमाल्ने विधि हो। पानीलाई हामीले राम्रो भाँडोमा राम्रोसँग पानी उमाल्नु पर्दछ। पानीमा बाह्य कुराहरू कुनै पनि तरिकाले दूषित नहोस् भन्ने तरिकाले हामीले पानीलाई छोपेर पनि राख्नु पर्दछ। हामीले पानीलाई उमाल्ने तरिका एउटा पानी का फाइदा भनेको हामीलाई ब्याक्टेरिया र भाइरस मर्ने काम, सस्तो र घरमै सम्भव भएको कुराले गर्दा हामीले यस कुरामा केही ध्यान पनि दिनुपर्नेछ। उमालेको पानीलाई खुल्ला नराख्ने, सफा भाँडोको प्रयोग गर्ने। दोस्रो विधिको रूपमा हजुरहरूलाई म अर्को फिल्टर प्रयोग गर्ने विधिको बारेमा जानकारी गराउँछु। तपाईँ हामीलाई थाहा छ, आजकल बजारमा विभिन्न किसिमका फिल्टरहरू उपलब्ध छन्। हामीले विभिन्न प्रकारका फिल्टरहरूलाई दैनिक रूपमा घरमा पनि प्रयोग गर्दै आइरहेका छौँ। फिल्टरको रूपमा सेरामिक फिल्टर, बालुवा वा कोइला मिसाएर फिल्टर गर्ने, आरओ फिल्टर जस्ता फिल्टरहरू हामीले किन्न सकिन्छ। यी फिल्टरले फोहोर, जीवाणु र गन्धहरूलाई हटाउँछन्। अझ हामीलाई थाहा छ, परम्परागत रूपमा बालुवा र कोइलाबाट पनि पानीलाई शुद्धिकरण गरेको पाइन्छ। हामीले शुद्ध पानीलाई सुरक्षित राख्नका लागि ढक्कन भएको भाँडो प्रयोग गर्ने, पानी निकाल्दा सफा भाँडोको प्रयोग गर्ने र हात धोएर मात्र पानी छुने गर्नु पर्दछ। अर्को म तपाईहरूलाई तेस्रो विधिको बारेमा जानकारी गराउँछु, घाममा सुकाएर अर्थात् सोडिस विधिबाट। यो ग्रामीण क्षेत्रमा निकै उपयोगी उपाय पनि हो। यस विधिबाट पानीलाई शुद्धिकरण गर्दा हामीले सफा बोतलहरूलाई घाममा सुकाइन्छ। 6-8 घन्टासम्म हामीले बोतललाई सुकाइसकेपछि पानी शुद्धिकरण हुन्छ। यसलाई पनि हामीले किन्नु नपर्ने, निशुल्क पाउने भएकोले यो अति सुरक्षित छ। घामबाट अल्ट्राभायोलेट किरणले जीवाणुलाई नष्ट गर्दछ। यसलाई हामीले निशुल्क पनि भयो, इन्धन पनि नचाहिने भयो। त्यसै गरी म तपाईहरूलाई अर्को पानी शुद्धिकरणको विधि क्लोरिन वा पानी शुद्धिकरण ट्याब्लेट। तपाईहरूलाई थाहा छ, स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा यो पाइन्छ, तर अहिले त्यस्तो खालको अवस्था भने छैन। स्वास्थ्य संस्थामा पाइने क्लोरिन ट्याब्लेट पनि हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले हजुरलाई जानकारी गराउन खोजेको हो। यसलाई निश्चित मात्रामा ट्याब्लेट हाल्ने र करिब 30 मिनटसम्म हामी पर्खिनुपर्छ। यसको मात्रा मिलाउन जानिएन भने यसको स्वाद बिग्रिन सक्छ।
त्यसैले गर्दा हामीले यसलाई निर्देशन अनुसार चाहिँ प्रयोग गर्नुपर्छ। यो क्लोरिन चाहिँ अलिकति हामीले के कसरी प्रयोग गर्ने भन्ने बारेमा थप जानकारी चाहिन्छ। यसको विषयमा म बिस्तारै तपाईँहरूलाई यसको बारेमा पनि बृहत जानकारी उपलब्ध गराउनेछु। आदरणीय मेरा दर्शकवृन्दहरू, हजुरहरूले एकदमै महत्त्वपूर्ण तरिकाले यो कुरालाई ध्यानपूर्वक सुन्नुभयो। अब तपाईँहरूले निष्कर्षको रूपमा शुद्ध पानी स्वास्थ्य जीवनको आधार हो। सानो सावधानीले ठुला ठुला रोगहरूबाट बच्न सकिन्छ। आजैदेखि पानी उमाल्ने बानी बसालौँ, अशुद्ध पानीको सेवन नगरौँ, अरूलाई पनि सचेत बनाऊ। यो सन्देश समुदायभित्र हजुरहरूले दिनुहुनेछ। अन्त्यमा यदि यो भिडियो सामग्री उपयोगी लाग्यो भने हजुरहरूले लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरलाई आवश्यकता मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन नबिर्सिनुहोला। यस्ता स्वास्थ्य सम्बन्धी उपयोगी जानकारीका लागि हजुरहरू मेरो युट्युब च्यानलमा जोडिरहनु है। हस्, धन्यवाद, नमस्कार।